त्यहाँ सबसे भन्दा जेठो दाजु चाहिँ यो हुनुहुँदो रहेछ, कति ठुलो।
मेरो फर्स्ट बाइट त होइन, तर मिठो नि, कस्तो जुसी छ।
दिनु त दादा।
पिसेको चाहिँ प्याकेटमा हुन्छ, यो चाहिँ ल पिरो भयो।
हेलो गाइज, नमस्ते, this is Ayushma and welcome to my channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म फेरि पनि आज नयाँ भ्लगको साथमा आइसकेको छु साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाएर स्वागत गर्दैछु भने, हेर्नु नि साथीहरू, यो पछाडिपट्टि हाम्रो त्यो नयाँ नर्सरीमा नि रोपेको थियो सागसब्जी, त्यहाँ फलेको करेला देश, अन्त देश देश अरू पनि छ हौ यहाँ, देश हेर्नु है, देश आया देश देश गरेर कति छ। आमामामा कति भारी पो भयो त हौ। यति करेला छ साथीहरू, ठिक्क झरिगयो फेरि। अनि त्यहाँ सबसे भन्दा जेठो दाजु चाहिँ यो हुनुहुँदो रहेछ, कति ठुलो। अनि दुईवटा लौका पनि फलेछ। अब करेलाको सब्जी पकाउँछु। मलाई करेलाको सब्जी पहिला त मिठो लाग्दैन थियो कि साथीहरू, अहिले चाहिँ मिठो चाहिँ मिठो लाग्छ, तर त्यो अचकल्टे पाकेको चाहिँ होइन कि पुरै त्यो कुडुङ कुडुङ यस्तो चलाउँदा पनि भाँडामा त्यो साउन्ड आउँछ नि, त्यो पुरै ड्राई हो, त्यस्तो चाहिँ सुपर लाग्छ होइन। अनि अब यो करेला भुट्छु, हिजोको मासु छ त्यो तताउँछु। कस्तो घाम त्यो भर्खर उठेको कि, अनि त्यही भएर निन्द्रा लागेको ल, don't mind. घाम चाहिँ डेन्जर छ साथीहरू, डेन्जर, अति नै गर्मी। अब म चाहिँ काटकुट साटसुट रेडी गर्छु। आजको दिन पनि खास त्यस्तो कहीँ जाने केही त छैन, तर पनि केही गर्छु कि भ्याइगयो भने चाहिँ यसो इन्टरटेनमेन्टको लागि भन्ने सोच्दैछु होइन, यसो गेम सेम खेलिजाऊँ कि भनेर। तर अब लेट्स चाहिँ के के हुन्छ। छ्या, यस्तो चर्को घामहरू आयो भने चाहिँ कस्तो विरक्त लाग्दो जिन्दगी जस्तो लाग्छ हौ। ए हावै नभई स्वा परेको घाम लागिगयो भने त अनि बाहिर कोही पनि हुँदैन क्या, मान्छेहरू कोही हुँदैन। अनि त्यो चरा चुरुङ्गी पनि अब त्यो घाममा त कहाँ निस्किन्छ त नि, अनि सब साइड लाग्दो रहेछ, कहाँ ओतमा बस्दो रहेछ। अनि बाहिर त चरा मुसा कुकुर सुद्धा हिँडेको हुँदैन। अनि यसो हेर्दा सुनसान, कस्तो शान्त खाले जिन्दगी छ। सो जिन्दगी शान्त भए पनि आफू एकदम रमाइलो हुनुपर्ने हुनेछ साथीहरू। त्यही भएर म छिटो अब अलिक एनर्जेटिक फर्ममा आउँछु म। अब अहिले म एकछिनमा भेट्छु ल, अब सागसब्जी खान्ते पिन्ते रेडी सेडी गर्छु, अनि त्यहाँ पछाडि म भेट्छु। है किरा, के खाले किरा हो यो त, काँडै काँडा भएको किरा। ल साथीहरू एकछिनमा भेटौँला है त। आमामा गाइस, के हो यस्तो घाम बिहोस पार्नेवाला छ। अहिले भर्खर तल फुल किन्नु मान्छे आएको थियो नि त, अनि गएर आएको त म त हपहपी स्पिड फ्यानको मुनि बस्नुपर्ने अवस्था। लेलो लेलो करेला लेलो गाइस, मैले चाहिँ करेला काटिसकेँ। अब यसलाई सुकाउनु लगेको घाममा ड्राई गर्नु। हेर मेरो मेहनतको अगाडि त भगवान्ले पनि शिर झुकाउनु पर्छ भन्थे। यत्रो थियो, त्यही भएर क्या यस्तो केही गरौँ कि सिम्टा बनाएर राख्दा नि हुन्छ यसलाई सुकाएर। Let's see अब के हुन्छ। यहाँ हेर्नु न, बेगम बेलिजको भेराइटिजहरू। गाइस गर्मी त यति बढ्यो झापामा त, 2-3 दिनदेखि यति घाम लागेको छ, यति घाम लागेको छ, कुरै नगरौँ होइन। अवस्था यसरी बस्नु परेको छ। घाम यताबाट छिर्छ भनेर यहाँ छिर्छ नि त, यहाँबाट ब्ल्याङ ब्लुङ बन्द गरेर चाहिँ अनि अँध्यारो कोठामा फ्यान खोलेर बस्न मात्रै नभए उयो झन् क्रिसको अफिसमा त डाइरेक्ट घाम आउँछ उताको। बरु यो चाहिँ हाम्रो यतापट्टि चाहिँ हाम्रो कोठा छ, यतापट्टि चाहिँ फेरि बिहानको घाम चाहिँ पस्छ कि दिउँसो चाहिँ घाम पस्दैन, शीतल हुन्छ। के भयो क्रिस तपाईँहरूको? ए क्रिस अरे गाइस, तपाईँहरूको मान्छेहरू यस्तो छ कि छैन? हाम्रो क्रिसले त केही काम गऱ्यो भने त कोट्टै कोट्टै लगेर देखाउनु पो हुन्छ। अहिले टोइलेट सफा गरेको रहेछ कि मलाई कोट्टै कोट्टै लगेर देखाएको हौ।
देखाउनु परेन काम गरेको आफूले।
अँ पर
पर त।
ए होइन ए।
हो। हो।
यो चाहिँ साथीहरू हाम्रै आफ्नै नयाँ नर्सरीमा
करेसा बारीमा उत्पादन भएको।
उत्पादन भएको। ए आम्मो, कति फलेछ र काँक्रा।
म त काँक्रा देख्दाखेरि आत्तिएर भाउजू भेन्डी छिप्पिएर केही छैन।
बोडी, लौका। टिप्नु पर्थ्यो नि।
त्यो अब त्यो काम दिँदैन, त्यो काटेर फ्याँकिदिनु पर्यो।
नटिप्दा हुन्छ त्यो।
होइन, त्यो सुकोस् न, त्यहीँनिर बिउ हुन्छ अर्कोचोटिलाई।
हो ए ल।
हाई गाइस, आज चाहिँ हामीहरू चाहिँ यहाँ अगाडिदेखि नै थाहा पाउनुहुन्छ होला, यो आँपको मुकबाङ गर्दैछौँ।
हेलो गाइस,
यो आँप चाहिँ कहाँबाट आयो भनेर योभन्दा अगाडिको क्लिपमा थाहा पाइहाल्नुभयो होला। आफ्नै घरमा फलेको।
आफ्नै बारीमा फलेको यो चाहिँ लोकल आँप हो।
आफ्नै करेसा बारीमा।
अघि देख्नुभयो होला होइन?
मैले अघि अलिकति अगाडि भिडियो क्लिप हालेको थिएँ।
लु न खाम न हौ, मलाई त खान मन लागिसक्यो।
लु म चाहिँ त्यति अमिलो दाँत कुटिहाल्छ कि, तर पनि खाँदैछौँ, कति खाइन्छ ल।
ल ल
यो अलिक अगाडि सारिदिउँ त एकछिनको लागि, यो बिचमा राखिदिउँ न त। अनि यो काँक्रा चाहिँ हामी आफै काट्दै खाने, तिनजनालाई तिनवटा भाग लिएको, तर अब खाइसक्दिनँ मलाई। लु हामी अब सुरु गर्छौँ।
ल ल, चेयर्स गरौँ है फर्स्ट।
ल
ल चेयर्स। मेरो फर्स्ट बाइट त होइन, तर त्यो मुखमा पानी निक्ल्यो। ठुलो बाइट खानु पर्यो।
भाउजूले आधी मात्रै खानुहुन्छ।
म त अमिलो यस्तो टक्क खानु सक्दिनँ। यो माइक चाहिँ गाइस अलिक धेरै करङ करङ खानेलाई दिउँ होला हौ। मेरो त यसरी स्वर ठुलो छ, सुनिहाल्नुहुन्छ नि मैले बोलेको त।
दामी।
अमिलो नि, म त त्यस्तो अमिलो छ।
त्यसको त्यो भित्र के खोया हुन्छ नि, खोया, त्यो चाहिँ कोया चाहिँ छिप्पिएको छैन, ठिक्कैको यसरी खाने बेला भएको छ कि यो आँप।
कोया हौ कोया।
अब हाम्रो यहाँ बारीमा पनि आँप फलिरहेछ यत्रो यत्रो, होइन?
लाग्दैन, टिप्यो त्यो एउटा त।
होइन,
त्यो त यहाँको पछाडिको पनि छ, तर यत्रै बोट, यत्रो हाइब्रिड भिडियो देखाउनु पर्छ क्या, ग्राफ्टेड।
पछाडिको दुईटा छ नि ग्राफ्टेड आँप।
वाह वाह।
आफू यसबाट खानुहुन्छ काँचो आँप के हुन्छ नि?
केही हुँदैन, हुन्छ दादा।
मैले एउटा पनि खाएँ ल।
खा अहिले खा।
अब हेरौँ।
आम्मामा मिठो खाएँ।
लोकल काँक्रामा लोकल काँक्रा हुन्छ क्या।
म घोडामा चुहाउँदै खान्छ।
यस्तो गरेर डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल यस्तो गरेर
दुइटै स्वाद, 2 in 1।
दामी।
भिडियो चल्दैछ र?
हुँदैन होला।
भिडियो चल्दैछ?
मिठो कट
भिडियोमा बसेर खायो भने त नि, नभए त म त अघि दाँत कुटी खाएको थियो।
जानु कुरै पनि खाँदैछ। खाऊ काँक्रा दामी छ त। आउँदा आउँदै उयो आउँदा आउँदै
कति मजाले खानुभएको दादाले।
यसको अहिले खान्छ नि त।
मुनि त तितो त हुन्छ।
खानु भयो नि।
त्यो जुठो खाने
त कहाँबाट ल्याउनु? उता खानु।
यहाँबाट काट्दा हुन्छ त। खानु आँटेको थियो त, तर बुढाको खाँदा के हुन्छ नि।
तर म खान्न जुठो कहिले।
खानु आँटेको थियो मैले भनेर मात्रै हो।
मिठो नि, कस्तो जुसी छ।
दिनु त दादा, छुरी देखाउनु
कस्तो मिठो, भर्खर टिपेको नि त नि।
अलिक नि हरियो खालको नि।
फ्रेस कस्तो। करङ करङ।
अगायो यो आँप सक्नुपर्छ। मिठो भयो।
सुतेको मान्छे उठ्छ।
क्या हुआ?
तर भुँडी दुख्न सक्छ है त्यो धेरै पिरो खाएको। मेरो चाहिँ दुख्छ होला, कति खायो भने।
काँक्रा पनि मिठो।
भुँडी दुख्नु होला नि, टोइलेट जाँदा चाहिँ गाह्रो पर्छ।
म त अस्ति ल्याएको पिरै हुँदैन होला भनेको त।
त्यो त पिरो, त्यो अस्तिको होइन नि त्यो।
होइन, यो प्याकेटमा पाउने होइन नि त। त्यो उनीहरू घरमै कुटेको, त्यो प्लास्टिकमा हालेर बेच्नु ल्याएको हटियामा।
ए।
त्यो के अरे, सायद डल्लेको पनि हुनसक्छ, मिक्स होला होइन। डल्ले उनीहरूले त्यो लाम्चे सबै सुकाएर चाहिँ घरको हो क्या यो चाहिँ।
त्यो
डल्ले होइन नि, त्यो लाम्चे हो नि।
लाम्चे त्यो भाउजू हामीले सब्जीमा पड्काउँथ्यौँ नि।
त्यो सुकाएर उनीहरूले आफै पिसेको, मिसिनमा पिसेको होइन।
पिसेको।
मिसिनमा पिसेको चाहिँ प्याकेटमा आउँछ, यो चाहिँ खुल्ला पिरो भयो।
मुखभित्र नि ओठ बाहिर पोल्यो मेरो त।
मेरो दाँत कुडिनु थाल्यो। यो खानु मिल्छ होला?
अँ, म त खाइदिएँ, के हुँदैन।
केही हुँदैन होला नि दादा? काँक्रा दिनु त।
स्प्राइट र यसरी खानुहुन्छ कि हुँदैन? हामीले त खाइदिउँ, के हुँदैन।
तिम्रो आँप खान नसकेको।
दाँत कुटेर पिरो भएर।
ओठ फेरि पिरो हुन।
मुखभित्र भन्दा नि यहाँ बाहिर बाहिर पोलेको नि।
यो काँक्रा त गुलियो गुलियो जस्तो लाग्यो।
अँ, कति मिठो काँक्रा नि। अझै भित्र छ नि दुई तिनवटा।
तिनवटा छ भित्र।
आमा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 , मुखभन्दा नि ओठ, यो ओठ बाहिर चाहिँ पोल्यो।
म चाहिँ भुँडी उयो हुन थाल्यो।
गुलु।
म त खाली पेटमा छु। भुँडी कस्तो पिरो पिरो भयो त।
कफी पनि खानुभएको छैन दादाले? के खानुभयो?
कति खाएको?
कफी खाएँ।
केकहरू खानु भएन?
ए, म त
सकेमा।
गुलियो र अमिलो मिठो।
म भात खाइदिन्छु। एउटा, दुईवटा, तिनवटा, तिनवटा लु म त भयो। न न न न भयो नि त दिमाग।
अब त मलाई तितो पो हुन थाल्यो।
लास्टको तितो हुन्छ।
मलाई आँप तितो हुनु थाल्यो।
म खाइदिन्छु नि त।
म कस्तो खाएको पिरो खाली पेटमा। मम्मी बाबा खाने होइन, के राखिदिनु नि, अमिलो खानु हुन्न नि त मम्मी।
खाने भने हटियाबाट ल्याइदिनु।
त्यो हटियामा साँच्ची त्यो पनि म झारेर उयो गरौँ भन्छु।
त्यो त ऊ लाग्छ नि, गाह्रो लाग्छ अरे नि।
अँ।
राख्नु त।
तर त्यो त्यत्तिकै एक दिन चाहिँ त्यहीँको मान्छे टिप्दो रहेछ नि।
उनीहरूले टिपेर खान्छ होला नि।
खान्छ अरे, बेच्छ पनि अरे। उसकै मान्छे।
तर त्यो आँप हरेक साल फल्छ हौ त्यो बोटमा।
जहिले लट्टरमै फल्छ।
त्यो राधा आन्टी बसेको सिधा नि भाउजू, त्यहाँ झन् कत्रो ठुलो भएको छ। त्यसको माथि सिधा झन्
लखेर दिँदैन।
धेरै बढेको ठुलो।
अस्ति नै बेलुका पवने र उतापट्टिको त्यो पोहोर होला हौ, पोहोरको।
खाइदिउँ यो।
अब गुलियो के खाने?
गुलियो
गुलियो त चाहियो।
मलाई चाहिँदैन।
मेरो त यहाँ यहाँसम्म।
ए मार मार मार, त कत्रो थिचो मेरो।
त्यो खाइदिन्छु ल।
ल हेर्नु नि त्यहाँ।
अब दादा लगायो।
अब अगायो, अब भात खानु पर्दैन मलाई।
हुन्छ, भात खाने। पिरो नहाली खानु नि।
यसरी खाने हेर, यहाँ हेर हेर।
अहिले खानै भएको रहेन।
अनि ओठभरि लाग्छ नि, पोलिहाल्छ नि।
मेरो त ओठ त पोलेको छ नि म त।
तर यो काँक्रा दामी।
तपाईँको हो कि कसको ओठ बोलेको?
मेरो। बाहिर बाहिर पोल बाहिर लागेछ कि क्या हो यो पिरो।
मैले दामी साउन्ड आउँछ।
गराङ गराङ खाइरहेको।
तिनवटा आँप, ए तिनवटा आँप अरे, तिनवटा काँक्रा नि।
दुईवटा त त्यस्तै खानु पऱ्यो, पुग्यो।
ओके, यो खान्छु नि, सकौँ ल।
बिर्सुन आँटिसक्यो।
स्प्राइट।
तपाईँ नखाने?
यहाँ लगाइदिनु न तर भन्दा। तर स्प्राइट खाएर मेरो पेट नै कत्रो भयो भाउजू।
ल, लास्ट ल।
ए, हामीले हिजोदेखि यति कोक र स्प्राइट खाइरहेको छौँ नि। 2-4 लिटर कोक र स्प्राइट, चार पनि होइन, झन्डै 5 लिटर होला। यो कति हो? यो 2 लिटर हो नि?
अँ, यो पनि 2 लिटर।
2 लिटर, हिजोको 2.5 लिटर, हिजो एउटा कोक खाइसक्यो होइन दुईजनाले 2.5 लिटरको।
आधी त भाउजू र मैले
अनि यो त 2 लिटरको स्प्राइट आधा सकिसक्यो। अब नखाने नि?
अँ।
लास्ट।
दामी भयो। मैले सोचेको थिएँ।
सक्दैन।
होइन, यस्तो पाराले खानु मन थियो क्या मलाई। भित्रबाट हङ्सा नै मेरो चित्त बुझ्यो।
यो यस्तो पुस्नु सबै खुर्सानी।
चित्त बुझ्यो।
अर्कोतिर नाकतिर लाग्यो ला, मऱ्यो अब।
होइन, अब उयो गर्छु म, मुख धुन्छु।
ल साथीहरू, हामीहरूले चाहिँ खाइसकिसक्यौँ। यो के अरे, यो पिरो लगाएको के भन्छ भने साँधेको खोर्सानी, चिल्ली फ्लेक्स। ए हेर्नु, अझै रातै भइरहेछ। मैले त भन्दा पनि बहिनीले पनि ठिक्क मात्रै खानुभयो, क्रिसले धेरै जसो सबै खानुभयो पिरो। झन् त्यही दल्दै दल्दै काँक्रा पनि एउटा सिँगै अनि एउटाको यति आधी खानुभयो। सो मजा आयो?
मजा मजा।
तपाईँलाई मजा आयो?
म त फेरि खाली पेटमा थिएँ नि त, म
अँ, एकदम।
एकदम।
भोक लागि क्रेभिङ भइरहेको थियो। त्यो जे पनि हुन्छ नि, मिठो अमिलो के क्रेभिङ भइरहेको थियो, ठ्याक्क पाएँ, त्यो भएर घाममा खाएँ, मलाई त मात लागे जस्तो भयो।
त्यही हो साथीहरू, आजको मुकबाङ चाहिँ मुकबाङै भन्छ यसलाई कि के भन्छ यो? खाएको?
अँ, मुकबाङै भनौँ न।
मुकबाङ जस्तै जस्तै हो। धेरै क्वान्टिटीमा चाहिँ लिएर बसिनँ, ठिक्क जति थियो त्यति। चारवटा आँप थियो अनि ए पाँचवटा आँप थियो अनि दुईवटा तिनवटा काँक्रा थियो, यति खानु सक्यौँ। सो साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। फेरि पनि छिटै अर्को भिडियो लिएर आउँछु। Meet you in next video. अहिलेको लागि
बाई बाई।